गुड मर्निङ, नमस्ते साथीहरू। आज चाहिँ मैले बिहानै उठी नुहाइधुवाइ गरी सबै थोक लगभग लगभग मेरो मर्निङको रुटिन सकिसकेको छु। मेरो आज फेरि अनलाइन क्लास छ नि त, दुईवटा अनलाइन क्लास लिनुपर्ने हुन्छ, त्यो भएर मैले छिटो छिटो आफ्नो कामहरू सबै लगभग सक्दै गएको छु। अनि नानीलाई र आज मेरो चाहिँ फास्ट हो, करवा चौथको फास्ट छ। अनि हस्बेन्ड र नानीलाई चाहिँ मैले नास्ताहरू बनाएर दिएँ। उहाँहरू दुईजनै सोधेँ, क्लास गरेर आएर तपाईँहरूलाई नास्ता कस्तो भयो भन्दाखेरि दुईजनाले नै राम्रो भयो, मिठो थियो भनेर मलाई एक्सप्लेन गरिरहनु भएको थियो। अनि त्यसपछि म फेरि उहाँहरूको नास्ता बनाएर छिटो छिटो गरेर खाना बनाउँदा मेरो नानी चाहिँ म अनलाइन क्लास गर्न गएको बेलामा यति धेरै पेपर कटिङ गर्ने, पेस्टिङ गर्ने, पेपरबाट के के बनाउने हो बनाउने के। उसलाई दिनभरि पनि म आफू घरमा बिजी भएर, केहीमा बिजी भएर पेपर, सिजर, ग्लु, कलर यो सब दियो भने ऊ यसैमा नै यति धेरै बिजी हुन्छन्, उसलाई भोक तिर्खा केही पनि लाग्दैन। अनि म फेरि आफ्नो सबै लगभग दिउँसोको रुटिनहरूमा हस्बेन्डको नानीको त अब खाना बनाइदिनु पऱ्यो, मेरो आफ्नो मात्रै फास्ट हो। अनि खानाहरू सबै रेडी गरिदिएर राति अब बेलुकाको पूजाको लागि रेडी गर्दै थिएँ। मैले चाहिँ फास्टमा मात्र पाइनएप्पल र एउटा बनाना खाएको थिएँ अनि चिया लिएको थिएँ। अनि नानी एकदम परेसान छ मेरो, मम्मा घरमा एन्ट आयो भनेर। अहिले 2 दिन हामी चाहिँ बाहिर गएका थियौँ, अनि त्यसले गर्दाखेरि मैले मेरो भ्लग पनि हाल्न पाएको थिइनँ। अनि घरमा यति धेरै कमिला मलाई आएर नि एकदम गाह्रो भइरहेको थियो। अनि हस्बेन्डलाई पकाएर मैले फेरि मलाई पनि चिया बनाइदिनु न भने, म फ्रुट्स खाँदै थिएँ। अनि त्यसपछि एउटा फ्रुट्स सँगसँगै मलाई चिया पनि दिनुभएको थियो। अनि चिया लिएँ, उहाँले चिया बनाइदिनु भयो। अनि म चाहिँ यो करवा चौथमा चाहिँ अब हाम्रो एक्लै पूजा हुँदैन नि त, करवा बदलिनु पर्ने हुन्छ। अनि म मेरो माइजू सासूको घर जान्छु, मामाकोमा भनौँ न, उहाँ गएर अनि म र मेरो माइजू भएर पूजा गर्ने गरेको छौँ। त्यही भएर एकदम छिटो छिटो सबै घरको कामहरू ठिक गरेर सकाएर नानीलाई खुवाउने पियाउने, नानी दिउँसो एकछिन रेस्ट गर्छिन् सुताएर, अनि त्यसपछिबाट हामी पूजा गर्न जान रेडी भयौँ। प्रायः मैले व्रतहरू लिँदा तिजमा, करवा चौथमा, यस्तो स्पेसल उसमा चाहिँ हस्बेन्डले सिन्दुर लगाइदिने गर्नुहुन्छ, अनि मैले चाहिँ टचअप दिने गरेको छु के। त्यो हुँदाखेरि आफूलाई पनि खुसी हुँदो रहेछ, हस्बेन्डलाई पनि राम्रै लाग्छ होला, किनभने उहाँले नै म रेडी हुँदाखेरि जहिले पनि आएर सिन्दुर लाउने बेलामा मलाई उयो गरिदिनुहुन्छ। अनि म रेडी हुँदा मेरो नानीले मलाई पछाडिबाट जिस्काइरहेको छिन्, मामु आज के अरे फास्ट लिएर विक विक हुनुभएको भन्दै जिस्काइरहेको थिइन्। अनि रेडी भएँ मैले, पूजाको सबै सामान रेडी गरेँ। त्यसपछि मामाकोमा गएँ। अनि मलाई माइजूले सबै पूजाको सामानहरू रेडी गरिसकेको थियौँ है। अनि मेरो माइजूले पनि मलाई सुहागको सामान ल्याइदिनु भएको रहेछ, चुडीहरू। अनि सबै थोक लगाएर म फेरि एकछिन फोटोसुट गर्न थालेँ, अलिअलि टिकटक बनाएँ मामाको माइजूकैमा। अनि माइजू र म भएर पूजाको सामान रेडी गरेर हामी पूजा गर्न बस्यौँ। करवा चौथमा चाहिँ हामीले कहानी सुन्नुपर्छ नि त करवा चौथको। त्यसपछि हामीले चन्द्रमालाई हेरेर चन्द्रमाको पूजा गरेर अनि आफ्नो हस्बेन्डलाई पूजा गर्नुपर्छ नि त यसमा। अनि मैले पनि त्यसरी नै मेरो हस्बेन्डलाई पूजा गरेँ। मलाई मेरो हस्बेन्डलाई चाहिँ मैले पछाडि भिडियो बनाइरहेको छु भनेर उसलाई एकदमै सरम आइरहेको थियो। अनि त्यही पनि म जबरजस्ती गरेर बनाउँछु उसँगको चाहिँ, उसलाई खासै भिडियोहरू बनाएको मन पर्दैन। अनि मैले बनाएकोमा उसलाई वास्ता पनि छैन, ठिकै छ तिमी बनाऊ भनेर। अनि मेरो छोरी ऊ एकदमै धेरै खुसी छ क्या, म यस्तो भिडियो बनाउँदा उसलाई एकदम मनपर्छ। अनि आजको मेरो पुरा दिन चाहिँ करवा चौथ, मेरो घर यताउति यसैमा सकियो। मेरो पार्ट 1 पार्ट 2 आउँदैछ है भ्लगको।